खासमल तामसाङ निवासी बिपला छेत्री जसको परिवारको अवस्था सोचनीय अनि दुवै लोग्ने स्वास्नीको काम नभएको साथै समस्याले घेरेको परिवारलाई आजसम्म पनि कुनै राजनैतिक पार्टीले हेरविचार नगरेको गुनासो प्रकाशमा आएको छ। बिमल गुरुङ आए, बिनय तामाङ आए, फोटो खिचेर लगे तर कुनै समस्या हल गरिदिएनन्। तर आज अजय एडवर्ड्सले उनको घरको अवस्थामाथि दुःख प्रकट गर्दै बिपला छेत्रीको घरेलु समस्यालाई ध्यानमा राखेर उनीहरूको समस्यालाई यथाशीघ्र समाधान गरिदिने वचन दिएका छन्।
मेरो बिपला छेत्री, तामसाङ खासमल।
जग्गा कहाँको यो त? हजुर, यो प्रब्लम के पो छ भन्नुहुन्छ तपाईँले?
त्यही घरको यही घर अब चर्केर 2011मा भुइँचालो गएको, फोटो खिचेर लग्यो है, मान्छेकै फोटो खिचेर लग्यो।
हजुर।
अहिलेसम्म केही पाउनु सकिनँ मैले, किन हामी सुकुम्बासी छौँ, न बुढाको काम छ, न छोराको छ, न मेरो छ हो।
हजुर। हजुर।
अन्त अब हामीले केही बनाउनु सकेको छैनौँ, त्यसले गर्दाखेरि चाहिँ यसो तपाईँहरू आउनु हुँदाखेरि चाहिँ यसो हेरिदिनुहोस् भन्ने चाहिँ अब मेरो है।
हजुर, पहिला पार्टीहरूलाई, अरू कुनै पार्टीलाई पनि भन्नुभएको थियो कि?
बिनय दाजुलाई भनेको थिएँ, बिनय दाजुले पनि गरिदिनु भएन, उहाँ आएर यहीँनिर बस्नुभयो है बिमल सर।
हजुर।
अन्त पहिला अब जनमुक्ति मोर्चाका अब बिमल सरहरूलाई पनि मैले रिक्वेस्ट गरेकै हो पहिला पनि, तर अब केही पाउनु सकिनँ, बस्तीको ठाउँमा छौँ, त्यही भएर चाहिँ अब यसो हेरिदिनुहोस् तपाईँहरूले पनि भनेर नि यसरी।
हजुर। हजुर। हजुर, भनेपछि आज सर तपाईँकोमा आउनुभयो है, सरलाई के भन्नु चाहनुहुन्छ?
हजुर, त्यही अब यसो घरहरू हेरिदिनुहोस्, सुकुम्बासी छौँ भनेर चाहिँ त्यही भन्नु चाहेको मैले।
ए हुन्छ, धन्यवाद।